Welcome to my second video. आज हामी बाहिर घुम्न निस्केको छौँ। हामी धेरै पछि बाहिर निस्केको दुईजना, अनि म एकदमै एक्साइटेड र ह्याप्पी छु। अहिले चाहिँ हामी ओलङ्गन साइडतिर जाँदैछौँ, तर एक्ज्याक्टली कहाँ हो भनेर चाहिँ मलाई पनि थाहा छैन। So let's go and let's find out. हामी भर्खरै निस्केको घरबाट, अनि बाहिर वेदर पनि एकदमै राम्रो छ। 2-4 दिन भयो एकदम सनी र गर्मी छ। अहिले विन्टर लागिसक्यो सिडनीमा चाहिँ, तर सनी र गर्मी छ। Let's go. हामी चाहिँ पुगिसक्यौँ ओलङ्गन युनिभर्सिटीको बोटानिकल गार्डनमा। यो चाहिँ एन्ट्री हो। यहाँ बाहिरैदेखि फ्लावरहरू छ। And this is my outfit, my bag. यस्तो गरिदेऊ न, तल पनि देखाइदेऊ न, प्यान्ट एन्ड सुज। यो वाला त हामीले नेपालमा पनि देख्छौँ नि। अँ, तर एकदमै सानो हुन्छ क्या। अनि मम्मीहरूले भन्नुहुन्छ नि, यस्तोबाट माथिपट्टि काँडा हुन्छ, अनि मम्मीहरूले कान पहिला पहिला चाहिँ कान छेड्नुहुन्छ, उहाँ कान छेड्ने के के गर्ने गर्नुहुन्थ्यो नि। ऊ यस्तो चाहिँ पाइन्छ क्या नेपालमा, हेर त। ऊ त्यहाँ बिचमा ह।
त्यो त अलिक देखे देखे जस्तो।
अँ, यो चाहिँ अलि जायन्ट नै भयो, ठुलो। अनि यस्तो पनि काँडावाला, तर अलि स्पेस स्पेसमा बनाएको भएर चाहिँ अलिकति खुल्ला देखेको के है। अनि यहाँ चाहिँ यस्तो छ। नेपालमा देखेको तर हामीले मतलब नगरेको चिजहरू हुन्छ क्या।
नेपालमा त्यति बेला के को रुख सुखको मतलब गर्ने अरे?
अँ, के जहाँ पनि फलिरहेको हुन्छ, त्यो मतलबै हुँदैन। हर्ब्सहरू पनि, त्यो तितेपातीहरू पनि जताततै हुन्छ नि, त्यो मतलबै हुँदैन क्या है। चाहिँ फर्न कलेक्सन छ एकदम धेरै टाइप अफ फर्नहरू छ। See this one. ए, यो हामीले जताततै देख्छौँ नि, सानोवाला देख्छौँ नि त, यो चाहिँ ठुलो हेर न, काठमै फल्ने के यो। यिनीहरू यो वाला प्लान्टहरू चाहिँ अलि मोइस्ट खालको ठाउँमा मात्र हुन्छ, त्यही भएर यो ठुल्ठुलो रुखको मुनि मुनि मात्र छ नि यो।
के रुख हो यस्तो यो?
अँ है, क्याक्टस टाइपको होला।
क्याक्टस त स्योरै क्याक्टस।
यो नेपालमा हुन्छ नि, यो अमिलो अमिलो हुन्छ नि, होइन?
समथिङ।
यो हामीले गाई के अरे बाख्राहरूलाई दिन्थ्यौँ नि।
I think त्यही नै।
ट्रपिकल गार्डनमा, ग्लास हाउसमा। Look at this. Hmm? फोनमा यो पात। This place is beautiful. के माछा रहेछ त्यहाँ?
के अहिले क्लियर पनि छैन नि त पानी। Look at this.
के माछा यो?
कोही ऊ उस पनि रहेछ, अर्को ब्ल्याक ओरन्डा पनि रहेछ त्यहाँ।
यहाँ भिडियोमा त केही पनि देखेको छैन होला। मलाई त नेपालकै जङ्गलमा आए जस्तो फिल भइरहेछ। ठाउँ ठाउँमा चाहिँ यस्तो आर्ट इन्स्टलेसन राखेको छ। यहाँ चाहिँ के हो यो, बुनेको टाइपको आउल बनाएको छ अनि लुकअप रे। अनि के हो भनेर चाहिँ यहाँनिर लेखेको छ।
यहाँबाट
त्यो
फोटो त म पनि खिच्छु।
के सानो सानो राखेर अनि यो यता र यताकोले चाहिँ ठुलो आउल बनाए जस्तो के है। यो ब्रिजमा जाने भनेको ब्रिजै बन्द रहेछ।
कताबाट जाने त अब? यताबाट?
यतै घाँस घाँसै जाऊँ न।
यहीँ अगाडि बाटो छ। Not really. यो त खोलाको हामी अपोजिट साइडमा पऱ्यो नि त।
मैले यो पोन्डबाट चाहिँ धेरै एक्सपेक्ट गरेको थिएँ।
हामी बेरा we go from that way. Seriously, होइन,
From what way? पुरै घुम्नुपर्छ। Let's go to Rose Garden.
A rose garden यो हो।
Rose Garden.
हामी अस्ति नै गएको थियौँ नि एउटा ठाउँको रोज गार्डन। त्योभन्दा त this is more full of roses.
Hunter भ्यालीको। त्यति बेला सिजन नभएर सिजनले नि म्याटर गर्छ।
After you focus, yes.
तिम्रो फेभरेट पार्ट?
तर pond looks very dirty and ugly.
के डर्टी चाहिँ छ अनि माछा पनि छैन। पोन्डबाट चाहिँ अलि धेरै नै एक्सपेक्टेसन थियो।
माछा त अँ हो, म त फोटोमा हेर्दाखेरि त my goodness लगभग my goodness.
आमामामा, डेन्जर ठुलो है, एलियनहरू जस्तो के। Look at this eel.
Dracula.
Dracula. Crazy रहेछ, क्रेजी। हामी चाहिँ भर्खर घुमेर सक्यौँ। अब हामी केही खान जान्छौँ। एकदमै भोक लागिरहेछ, बिहानदेखि केही पनि खाएको छैनौँ। So let's go for brunch. कतै यसो नजिकै केही छ कि हेरेर जान्छौँ। मजा देखेको क्या। म भर्खरै घर आइपुगेको अनि he's waiting for me. Pablo, hi भनिदेऊ, हाई भनिदेऊ। पाब्लो चाहिँ दिनभरि एक्लै बसेको भएर झ्यालमा हामीलाई कुरेर बसिरहेको रहेछ। एक्लै बस्दाखेरि सधैँ झ्यालमा बसिरहेको हुन्छ क्या। नेक्स्ट टाइम मैले पाब्लोलाई झ्यालमा देखेँ भने म भिडियो खिचेर हजुरहरूलाई पनि देखाउँछु कसरी वेट गर्छ भनेर। अनि म घर आइसकेँ। अनि यो चाहिँ अब हाम्रो सेकेन्ड भिडियोको एन्डिङतिर छौँ। So see you in next video, bye.